सत्तारूढ दलका एकजना नेतृले भाषण गरेको मैले सुने कुनै ठाउँमा, चिन्ता नगर्नुहोस्, चुनावको बेला उहाँले भन्नुभयो चिन्ता नगर्नुहोस्, तपाईँहरू 5-7 जनालाई हामी मलेसिया पठाइदिन्छौँ, यो खालका भाषण गर्दै हिँडेको मैले सुने। आज चिन्ता 5-7 जनालाई मलेसिया पठाएर राष्ट्रिय जिम्मेवारी पुरा गर्ने त्यो कुरा होइन सभामुख महोदय। आज सवाल के हो भने प्रत्येक वर्ष रोजगारीको बजारमा आउने झन्डै करिब 18 लाख, 5 लाख, 18 वर्ष उमेर पुगेका करिब 5 लाख मानिसहरू जो श्रम बजारमा आउँछन्, हाम्रो चिन्ता ती 5 लाख युवाहरूको बारेमा चिन्ता हुनुपर्ने हो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
5-7 लाख मानिसलाई मलेसिया पठाएर राष्ट्रिय दायित्व पुरा गर्ने जस्तो कुरा गरेर चाहिँ यो ठिक तरिका होइन। त्यसैले उहाँले जुन सिद्धान्त र प्राथमिकतामा दिनुभएको छ रोजगारी सिर्जना गर्ने, तर कसरी रोजगारी सिर्जना गर्ने? प्रत्येक वर्ष विदेशमा काम गर्न जानेहरूको सङ्ख्या घटेको छैन, त्यो सङ्ख्या घट्नु पर्यो। देशभित्र उद्योग धन्दा बन्द, व्यापार व्यवसाय, कृषिको आधुनिकीकरण, औद्योगिकरण लगायतका कामहरू अगाडि बढ्नु पर्यो। शिक्षामा, प्राविधिक शिक्षामा जोड दिनु पर्यो, सिपमूलक शिक्षामा जोड दिनु पर्यो, जसले गर्दा मानिसहरू रोजगारमुखी बनेर आउँछन्। त्यस्तो अवस्थामा त्यस्तो कुरालाई ध्यान दिनुपर्ने र प्राथमिकतामा दिनुपर्नेमा सरकारले यसमा कुनै पनि चासो देखाइएको छैन। त्यसैले प्रत्येक वर्ष आउने नयाँ युवाहरू जो 5 लाख श्रम बजारमा आउँछन्, उनीहरू फेरि पनि हातमा पासपोर्ट बोकेर विदेश हिँड्नुपर्ने बाध्यता छ र प्रत्येक वर्ष प्रत्येक दिन दर्जनौँको सङ्ख्यामा बाकसभित्र लास बनेर आउनुपर्ने स्थिति छ। यो संवेदनशीलताप्रति सरकारको ध्यान गएको छैन। जनसाङ्ख्यिक लाभको यो डेमोग्राफिक डिभिडेन्डको कुरा उठाइएको छ, यो निकै राम्रो कुरा हो, हामीले भन्दै पनि आएका हौँ। तर मैले फेरि पनि जोड दिन चाहन्छु, त्यो जनसाङ्ख्यिक लाभ जो आउने 5 देखि 10 वर्षसम्म नेपालमा त्यो हाम्रो लागि उपयुक्त समय हो। यदि नेपालमा साँच्चै आर्थिक विकास गर्ने हो, समृद्धितिर जाने हो, समानतातिर जाने हो भने यो 10 वर्ष हाम्रो जनशक्तिको हिसाबले सबैभन्दा पोटेन्सियल समय हो। तर त्यसलाई यो 10 वर्षलाई कसरी हामी ठिक ढङ्गले उपयोग गर्छौँ? किनकि दुनियाँका कुनै पनि विकसित मुलुकहरू त्यही समयमा बने जुन समयमा उनीहरूको निम्ति जनसाङ्ख्यिक लाभको अवस्था थियो। आज नेपाल त्यो अवस्थामा छ। अस्ति भर्खरको हाम्रो राष्ट्रिय जनगणनाले त्यही देखाएको छ। 15 देखि 59 वर्ष उमेर समूहको झन्डै 57% जनसङ्ख्या छ। यो कम होइन। तर यो सिद्धान्त र प्राथमिकतामा त्यो जनसङ्ख्यालाई, त्यो युवा शक्तिलाई देशभित्र, देश निर्माणमा, देशको अर्थतन्त्रको विकासमा, यहाँको राष्ट्रिय पुँजीको विकासमा कसरी लगाउने, देशभित्र रोजगारीका बजार कसरी खोल्ने, यस सन्दर्भमा कुनै पनि उपायहरू सुझाइएको छैन। र सायद अन्तिममा भनिन्छ होला, तपाईँलाई मलेसिया पठाइदिन्छौँ, तपाईँलाई कतार पठाइदिन्छौँ, तपाईँलाई दुबई पठाइदिन्छौँ, अनि हाम्रो राष्ट्रिय दायित्व पुरा गर्छौँ भने जस्तो कुरा गरेर मुलुक अगाडि जान सक्दैन सभामुख महोदय।